अलिक अगाडि नजाइदिनुहोस् न। सर, यताबाट जानु न।
आजका समारोहका वार्ताकारहरूलाई सम्मान जनाइरहेका छौँ। उहाँहरू हाम्रो समाजका निम्ति जिउँदो इतिहासहरू हुनुहुन्छ र उहाँहरूको सम्वर्धन र संरक्षण गर्नुपर्ने कर्तव्य भावी पिँढी र आउँदो युवाहरूको रहेको छ। र आजको कार्यक्रमलाई फेरि पनि चिन्तन मननपूर्ण घरमा गएपछि गर्न एकदमै आवश्यक रहेको छ। र अब म आजको कार्यक्रमको सम्वर्धित हुन लाग्नुभएका विशेष हाम्रा भाषा सङ्ग्रामीहरू, जसको निरन्तर प्रयास, सङ्घर्ष र सरकारसँगको वार्ताले आज नेपाली भाषामा हामीले गर्वसँग बोल्न सकिरहेका छौँ, गाउन सकिरहेका छौँ, हाँस्न सकिरहेका छौँ, रुन सकिरहेका छौँ, उनीहरूलाई मञ्चमा बोलाउन गइरहेको छु।
हुन त नेपाली भाषा मान्यता दिवस 20 अगस्तको दिन मनाइन्छ, तर हामीले आज 22 तारिकको दिन जिडिएनएसको प्रेक्षागृहमा हामीले गरिरहेका छौँ। विशेष गरी 20 तारिकको दिन साहित्यिकहरू, स्रष्टाहरू, विद्यार्थीहरू, अध्यापकहरू सबैजना आफआफ्नो कर्मथलोमा व्यस्त भएर त्यहाँ मनाउनु हुन्छ र उनीहरूलाई समग्रमा समेटेर ल्याउनुलाई आज हामीले यहाँ गरिरहेका छौँ। र धेरै स्रष्टाहरू पनि छन्, साहित्यिकसँग सम्बन्धित व्यक्तिहरू पनि छन्, सँगसँगै राजनीतिसँग सम्बन्धित व्यक्तिहरू छन्, विशेष गरी स्टुडेन्टहरू छ। र हामीले आज भाषा मान्यता दिवस भव्यताका साथ मनाइरहेका छौँ। र विशेष गरी हामीले जो वार्ताकारहरू बोलाएका छौँ, वार्ता दिएका छौँ, उनीहरू मार्फत भाषा मान्यताको 36 वर्षको आन्दोलन, भाषा मान्यताको हाम्रो सङ्ग्राम, हाम्रो त्याग, हाम्रो पूर्वजहरूले जुन चाहिँ गरेर सङ्ग्राम गरेर त्यो कुरा विषयहरू चाहिँ हाम्रो विद्यार्थीहरूले सिकोस्, जानेर जाओस्, बुझेर जाओस् र भाषाको सम्वर्धन, संरक्षण, सम्वर्धन र प्रवर्धनतिर लागोस् भन्ने त्यही उद्देश्यले आज हामीले यो भाषा मान्यता दिवस मनाइरहेका छौँ।
अनि तपाईँहरूले यो मैले दिँदैछु अगाडि को कोलाई के के दिनेहरू, अरू के प्रोग्राम छ त्यो बाहेक?
अनि हामीले यो सँगसँगै एउटा अभिनन्दन प्रोग्राम अर्थात् सम्वर्धना कार्यक्रम पनि राखेका छौँ। विशेष गरी त्यस्ता 1972 सालमा जब भाषा समिति गठन भयो, त्यस्ताका जो व्यक्तिहरू त्यो समितिमा हुनुहुन्थ्यो उहाँहरू प्रायः बितेर जानुभएको छ र उनीहरूमध्ये दुईजना हुनुहुन्छ जो डिआर लामा, धनराज लामाज्यू, जो चाहिँ अखिल भारतीय नेपाली भाषा समितिको पहिलो संस्थापक कोषाध्यक्ष अनि अखिल भारतीय नेपाली भाषा समितिको पहिलो जुन चाहिँ पुस्तिका थियो, जुन चाहिँ मुखपत्र थियो हाम्रो भाषा, त्यो हाम्रो भाषाको पहिलो सम्पादक भुवन सिंह छेत्रीज्यूलाई हामी सम्वर्धना दिँदैछौँ। साथसाथै संसद बाहिर अनि भित्र आन्दोलन गरेर यस भाषालाई मान्यता, आठौँ अनुसूचीमा मान्यता दिलाउनुमा सक्षम हुने अर्को एकजना व्यक्तित्व जो हुनुहुन्छ, राज्यसभा सांसद हुनुहुन्थ्यो आरबी राईज्यू, उहाँलाई पनि हामी सम्वर्धना दिइरहेका छौँ।
जम्मा टोटल चाहिँ तिनजनालाई।
हामीले तिनजनालाई सम्वर्धना दिइरहेका छौँ।
यो कुन चाहिँ संस्थाबाट आज मनाउनु भएको भाषा दिवस?
भाषा दिवस हामीले जुन चाहिँ मनाइरहेका छौँ, हुन त हामीले भाषा मान्यता आयोजक समिति भनेर गरेको छौँ। हुन त हामी एउटा राजनीतिक दलसँग सम्बन्धित छौँ, गोर्खा जनमुक्ति मोर्चासँग, तर पनि हामीले यसलाई एकदमै अराजनीतिक पाराले आयोजन समिति गठन गरेर हामी पछाडि बसेर यो कार्यक्रम चलाएका हौँ।
That means तपाईँले यसलाई आजको लागि छुट्टै नाम दिनुभएको छ।
आज यस भाषा विषय भएकोले गर्दा भाषा चाहिँ राजनीतिभन्दा धेरै माथिको कुरो हो र हामीले चाहिँ राजनीतिलाई तल राखेर भाषालाई माथि राखेर हामी पछाडि बसेर यो कार्य सम्पन्न गऱ्यौँ।
क्षमा गर्नुहोला, यहाँनिर थिएन। डाक्टर कुमार प्रधान, जसले हाम्रो निम्ति एउटा अहम भूमिका खेलिदिनु भएको छ नेपाली साहित्य र नेपाली इतिहासको निम्ति, उहाँहरू सबैजनाप्रति हामी एकदमै ऋणी छौँ। म मञ्चमा श्री सुरज शर्माज्यू आयोजक समितिको पक्षबाट आफ्नो स्वागत सम्भाषण राखिदिन हुन निम्ताउन चाहन्छु।